ढुसी आइहाल्ने के एकदमै। तर अब घाम छ, यो चाहिँ अलिक मिठो हुन्छ कि अलिअलि। आज अलिक सुक्छ अनि ढिलै है, 3 बजिसक्यो है। अब म चाहिँ एकछिन लसुन गोड्छु। यस्तो धेरै झ्यार चाहिँ हेर्नु न यहाँ, मलाई नि गोड्नु कस्तो अल्छी लागिरहेछ। केराउ त जति खाएर पनि नसकिने भयो जिन्दगीमा। अब यो टोपी पनि के काम घामको खाएको। हिजोको आधी भाग राखेको थिएँ नि त, यो बनाउनु पर्यो। यो पनि धेरै हुन्छ। हिजोको मासु बनाएको त ओले बोले यही चिल्लाउँछ यो अभागी खप्पर। Hello everyone, welcome to my YouTube channel. साथीहरू, हजुरलाई मेरो फेरि पनि न्यू भिडियोमा स्वागत छ। अनि म चाहिँ अहिले छत निक्लेको छु। हिजो बेलुका धोएको कपडा सुकाउनु अनि मुला अब एकछिन अलिकति घाममा सुकाउनु पर्ला होइन। घाम कस्तो लागिसकेको छ है, हेर्नु सक्नुहुन्छ। घाम त यस्तो धेरै लागेको छ नि। यो चाहिँ ठिमी जाने बाटो, यहाँबाट पनि हेर्दा एक खालको रमाइलो छ, रमाइलो छ। आइयो, यो चाहिँ आधी त सुकिसकेको रहेछ, आधी त मैले नि खाइदिइसकेँ होला। एक सानो सानो डिब्बामा 2 डिब्बा जति हुन्छ कि क्या जस्तो लागेको छ। अब एकछिन सुकाउने। हिजो बेलुका आएर यति कपडा धोएको, एक गुन्द्रुक पनि सुकाइदिउँ। तिम्रो यी यस्तो भइहाल्छ के, खोइ हामीले जानिनौँ के र गुन्द्रुक लाउनु। अब यो हिजो निकालेको गुन्द्रुक हो नि त, नआउनु पनि के छ र जिन्दगीमा, के छ र भन्नु। ढुसी आइहाल्ने के एकदमै। तर अब घाम छ, यो चाहिँ अलिक मिठो हुन्छ कि अलिअलि खानु त मनपर्छ। अनि अझै जाडो महिनामा अझै कस्तो मिठो हुन्छ होइन यो गुन्द्रुक जाडो महिनामा। अनि अझ यो भटमाससँग हालेर खानु, आमामामा खाना त कति खाइन्छ कि, कपाल चाहिँ रहेछ कि यो हाम्रै कपाल होला, के लाउनुपर्छ पनि निकालेर यो अलिक सुकोस्, त्यसलाई चाहिँ भोलितिर निकाल्नु पर्ला। अलिक घाम अझै छिप्पियोस् अनि म अझै घाम छिप्पियोस् अरे, अझै घाम लागोस् अनि मात्रै अरू चाहिँ टिप्नु पर्ला। केराउबारीको छ नि त, अझै स्याहारको त कति छ। म चाहिँ बारी आएँ। अब अहिले चाहिँ म खाजा खाएर आएको, ढिलो आएँ, 3 बजिसक्यो है। अब म चाहिँ एकछिन लसुन गोड्छु। चाहिँ क्या यस्तो धेरै झ्यार चाहिँ हेर्नु न यहाँ, मलाई नि गोड्नु कस्तो अल्छी लागिरहेछ। यिनीहरू त सबै अब बिउ त राख्ने होला, एकदम सस्तो छ नि, 30 रुपियाँ भनेपछि त यहाँ होइन नि साथीहरू। लसुन एक सरो गोडेर पानी हालिदिनुपर्छ यो झ्यारमा। अब बिउ राखे पनि होइन, एकलट चाहिँ गोडिदिने हो। कस्तो अल्छी लाग्छ हौ मलाई। अब म गोड्छु ल, ल साथीहरू। केराउ टिपेर मैले एक लाइन है। अब यति कोरेर चाहिँ जान्छु म पानी हाल्नु, फेरि यो चाहिँ भोलि हुन्छ। अब त्यहाँ हिजो रोपेको छ नि त, एकछिन बसिदिएको क्या तोरी, त्यसलाई पानी हाल्ने, पर पनि सुकिसकेको छ, अलिअलि पानी हाल्नु पऱ्यो। म चाहिँ साथीहरू अब हिजो पानी हाल्न पाइएन होइन, यता हालिदिनु पऱ्यो। कति भइसक्यो? 6 भइसकेछ, 6 बज्न लाग्यो। अब चाहिँ खै यो केराउ त जति खाएर पनि नसकिने भयो जिन्दगीमा। अब पर्सि, भोलि चाहिँ होइन, पर्सितिर चाहिँ टिपेर पठाउनु पर्ला होइन। अब यो टोपीको पनि के काम, घाम गइसक्यो। अनि भोलि चाहिँ भ्याइँदैन होला, लसुन पहिले गइसक्नु भयो। अनि यहाँ हेर्नु न साग गुन्द्रुक हाल्नु कति छ यहाँ, त्यस्तै यहाँ परतिर होइन। रायो त बाबा नटिपेर छिप्पिसक्यो है। यस्तो हो। तर साह्रै रमाइलो ठाउँ छ क्या यो। हो, अब गाउँघरमा पनि यसरी नै बसेको, यता बस्नु चाहिँ मलाई काठमाडौँ बसेको फिलै हुँदैन क्या। कहाँ हो काठमाडौँ भक्तपुर भनिन्छ होइन। रमाइलो छ नि हो, कति रमाइलो छ। टक्क जे रोपे पनि आइहाल्छ। त्यही हो, भाउले मात्रै सताएको हो होइन। तरकारीको भाउ सुनेर चाहिँ हुन त भाउ थोरै आए पनि धेरै आए पनि तरकारी खेर नगए राम्रो होइन। गएको त छैन अहिलेसम्म। यो साग त अब गुन्द्रुक हाल्नु भनेर नि राखेको हो होइन। पहिले त अब 100ले जे काउली चाहिँ होइन, केराउ लसुन चाहिँ 100ले बेचेको, अहिले 30 रुपियाँ 20 रुपियाँ आएको छ, त्यही पनि खेर गएको छैन नि त। अब कहिले राम्रै रेट आउँछ, कहिले आउँदैन होइन। त्यो रेटले मात्रै समस्या साथीहरू, तर अलरेडी दामी छ क्या यो ठाउँ चाहिँ। त्यहाँ हेर्नु न घाम डुबिसक्यो। साथीहरू, म चाहिँ आइसकेँ कि रुम, भर्खरै आएर हात खुट्टा धोएर फेरि मुख चाहिँ धुइनँ कि, फेसवास यहीँ थियो। अब तोरीको तेल, अब हेर्नु न बाहिर कस्तो हावा चलिरहेछ है, कहाँ पठाउनु तोरीको तेल ल्याउनु। मसँग तोरीको तेल सकिएको रहेछ। यहाँरीमा खनाएर राखिरहनु पऱ्यो अनि खानाहरू बनाउनु पऱ्यो। भोलि मात्रै हाल्छु अब यो पनि। कपाल त के भर्खरै पानी हालेर आएको, पानी पर्छ कि भनेको। खाना के खाना टेकाएर यहाँ हेर्नु न, मैले धन्दा पनि गरिरहेको छैन। धन्दा गर्ने डिब्बा हेर्नु पऱ्यो भोलि, यसमा हाल्ने धुइदिरहनु पऱ्यो। ए कहिले त झन्झटै लाग्छ, भातै नखाई सुतौँ जस्तो लाग्छ। फेरि अब के गर्ने त्यो तरकारी चाहिँ मैले हिजोको आधी भाग राखेको थिएँ नि त, यो बनाउनु पऱ्यो। यो पनि धेर हुन्छ। हिजोको मासु बनाएको त ओहो, म बोलेको त जहिले बोलेको त चैँ चिल्लाउने, जहिले बोल्यो यही चिल्लाउँछ यो अभागे खप्पर। अनि मासुको कुरा गरेँ कि टाउको चिलाउने क्या, खुसी पो हुनुपर्छ त। अनि यो पकाउँछु, त्यो पनि हिजो पकाएको पनि बुढाबुढीलाई बिहान बेलुकैलाई पुग्यो। अब यो बनाउँछु।
पनि यति धेरै छ, यो चाहिँ कुखुरालाई भोलि हालेर दिन्छु। अहिले फाल्नु पनि माया लाग्यो क्या। अब अचार पनि भोलि नै। अघि यस्तो म त यो तुम्बा भिजाएर खाएको थिएँ कि। म त खान्छु नि त अलिअलि जाँड त, जाँडहरू चाहिँ होइन मनपर्छ, पहिल्यैदेखि खाने बानी चाहिँ होइन होइन, तर अब कस्तो भन्ने क्या, गाउँमा पहिले पहिले खाइन्थ्यो होइन, पढ्न जाँदा गाउँघरमा बस्दाखेरि। दिउँसो यो खाएर पुक्लुकै सुतेँ कि, अनि म त ढिलै उठी पठाएछु क्या। कहिले दिउँसो चाहिँ खाँदिनँ थिएँ, त कस्तो मिठो छ, अलिकति खान्छु ल। अझै भिज्दै गएपछि कस्तो मिठो छ क्या। जाँड खाने त सबैले खाइन्छ, सबैले। अझै हाम्रो यो ठुलो दिदीले यस्तो मिठो बनाउँछ तुम्बा है। आम्मामामा, तुम्बा कि तुम्बा कि तुप्पा कि तुम्बा के के हो मलाई थाहा छैन। तुम्बा यस्तो मिठो बनाउँछ, यस्तो मिठो बनाउँछ होइन। अस्ति गाउँ जाँदा यस्तो मिठो गरी खाएँ मैले। माथि आरुन रुँदैछ। म चाहिँ अब दिउँसो पनि खासै त्यति खाजा खाइनँ कि साथीहरू। बुढोलाई कल गरेको, बुढो एकछिनमा आउनुहुन्छ अरे। अनि म चाहिँ अब भोक लाग्यो कि, ग्यास्ट्रिक फेरि भइहाल्छ नि। अनि बुढोले खाँदै गर, म अलि ढिलो आउँछु भन्नुभयो। अनि मैले खानाहरू बनाएर खाँदै गर्नु पऱ्यो, भरे बुढो आउँछ अनि खाना पस्किदिने तताएर। म चाहिँ यहाँ म गमलामा मोबाइल अड्डाइरहेको छु त। तातो तातो छ। मिठो भएको छ।